नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल वैशाख 21 गते बिहिबार, वैशाख शुक्ल पक्ष चतुर्दशी तिथि, तदनुसार मे महिनाको 4 तारीक सन् 2023, नेपाल सम्मत 1143। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाई अमेरिका पठाउने भन्दै ठगी गर्ने गिरोहमा संलग्न रहेको अभियोगमा पूर्व गृह सचिव टेक नारायण पाण्डेलाई प्रहरीले पक्राउ गरेको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले मुख्य खबरको रूपमा छापेका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौ। पूर्व गृह सचिव पाण्डे र सन्दीप पक्राउ शीर्षकमा छापिएको खबर हो यो। पाण्डेलाई पेप्सीकोलाबाट बुधबार दिउँसो पक्राउ गरेको हो। यसै प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी एमालेका सचिव टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई पनि प्रहरीले बुधबार राति बुटोलबाट पक्राउ गरेको छ। टोप बहादुर विरूद्ध पनि पक्राउ पूर्जी जारी भएकामा उहाँ दिनभर सभामुख देवराज घिमिरेसँग कार्यक्रममा अर्घाखाँचीमा रहेकाले प्रहरीले त्यहाँ पक्राउ गर्न सकेन। भैरहवाबाट रात्रि उडानमा काठमाण्डु आएपछि पूर्व उपप्रधानमन्त्री रायमाझीलाई पनि पक्राउ गर्ने योजना प्रहरीको रहे पनि उहाँ नआएकाले पक्राउ नपरेको प्रहरीले जनाएको छ। उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक श्याम गेवालीले पक्राउका लागि सबै तयारी रहेको भए पनि रायमाझी उतै लुकेको आशंका गर्नुभयो। सोही प्रकरणमा संलग्न भएको आरोपमा एमाले सचिव टोपबहादुर रायमाझीका छोरा निरज तथा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरूद्ध समेत पक्राउ पूर्जी जारी भएको छ। पक्राउ परेका सचिव पाण्डे उपराष्ट्रपति कार्यालयमा सचिवको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँ 2078 साउन 27 गतेदेखि 2079 असोज 2 गतेसम्म गृह सचिव रहनु भएको थियो। पक्राउ परेसँगै उहाँ निलम्बनमा पर्नु भएको छ। पाण्डेलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति समेत दिएको छ। रायमाझीलाई बिहिबार कार्यालय खुलेपछि अदालतमा उपस्थित गराइने तयारी गरिएको छ। गृह सचिवको जिम्मेवारीमा रहँदा पाण्डेले नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाउन भूमिका खेलेको र गिरोहसँग निरन्तर सम्पर्क गरी रकम लेनदेन गरेको पाइएको छ। सोही प्रकरणका अर्का योजनाकार पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजीत राईलाई प्रहरीले मंगलबार पक्राउ गरेको थियो। परिसर प्रमुख दानबहादुर कार्कीले नक्कली भूटानी शरणार्थी प्रकरणमा संलग्न व्यक्तिहरूलाई अनुसन्धान जारी रहेको बताउनुभयो। अनुसन्धान जारी रहेकाले कार्कीले थप व्यक्तिको विवरण भने खुलाउनु भएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा रहेको सरकारमा थापाले 2074 फागुनदेखि 2077 असारसम्म गृहमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। पूर्व गृह सचिव पाण्डे र सन्दीप पक्राउ गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई कान्तिपुर दैनिकले नेपालीलाई भूटानी शरणार्थी बनाउने धन्दा, पैसा असुल्ने शक्तिशालीलाई कानूनी फन्दा शीर्षकमा खबर बनाएको छ भने अन्नपूर्ण पोस्टले यसै प्रसंगलाई नक्कली शरणार्थी प्रकरणमा लहरो तानिँदै शीर्षकमा खबर छापेको छ। नयाँ पत्रिका दैनिकले यही खबरलाई शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 1 अर्ब ठगी प्रकरण पक्राउ पर्न थाले गिरोहका हाई प्रोफाइल शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। नागरिक दैनिकले यही प्रसंगलाई भूटानी शरणार्थी प्रकरण हाई प्रोफाइलतर्फ सोझिँदै प्रहरी अनुसन्धान शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ भने नेपाल समाचार पत्रले गैर कानूनी धन्दामा नेतादेखि उच्च पदस्थको जालो, बहालवाला सचिव पक्राउ, पूर्व मन्त्री विरूद्ध वारेन्ट जारी शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। राजधानी दैनिकले यही प्रसंगलाई सरकारका बहालवाला सचिव प्रहरी हिरासतमा, तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीक र एमाले सचिव टोपबहादुर विरूद्ध पक्राउ पूर्जी शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 9 पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डको सिफारिशमा राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार मन्त्री नियुक्त गर्नुभएका 3 जना नेपाली कांग्रेसका सांसद हुनुहुन्छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार राष्ट्रपति पौडेलले सांसद धनराज गुरूङलाई कानून न्याय तथा संसदीय मामला मन्त्री, मोहन बहादुर बस्नेतलाई स्वास्थ्य तथा जनसंख्या मन्त्री र डिगबहादुर लिम्बुलाई युवा तथा खेलकुद मन्त्री नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार 2079 पुस 11 गते गठन भएको हो। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिष्ट पार्टी एमाले सहितको गठबन्धन भंग भएपछि नेपाली कांग्रेस 8 मन्त्रालय सहित सरकारमा सहभागी भएको हो। बुधबार मन्त्री परिषद विस्तार भएसँगै कांग्रेसबाट एक उप प्रधानमन्त्री सहित 8 मन्त्री सरकारमा सहभागी हुनुभएको छ। जनमत पार्टीका तर्फबाट सरकारमा सहभागी नेता अब्दुल खानले खानेपानी मन्त्रीबाट राजीनामा दिएपछि उक्त मन्त्रालय र वन तथा वातावरण मन्त्रालय प्रधानमन्त्री प्रचण्डसँगै रहेका छन्। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सत्ता साझेदार राजनैतिक दलका शीर्ष नेताहरूबीच आर्थिक वर्ष 2080-81 को नीति, कार्यक्रम र बजेटका सिद्धान्त र प्राथमिकतामाथि प्रारम्भिक छलफल शुरू भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार वैशाख 24 गतेदेखि शुरू हुने संघीय संसदको अधिवेशनमा हुने प्री बजेट छलफल बजेटमा सिद्धान्त र प्राथमिकताका प्रारम्भिक कार्य गर्ने सन्दर्भमा परामर्श भएको हो। नेपाली कांग्रेस, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शीर्ष नेताहरूबीच 24 गतेपछि संसद अधिवेशनका कार्ययोजनामाथि केन्द्रित रहेर छलफल भएको हो। बैठकपछि नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सत्ता साझेदार दलबीचको छलफलका आधारमा बजेटमा एकरूपता ल्याउने गरी छलफल प्रारम्भ भएको बताउनुभयो। उहाँले सत्ता साझेदार दलबीच छलफल गरेर बजेटका सिद्धान्त र प्राथमिकताबारे एकरूपता ल्याउन र सबैको धारणा अभिव्यक्त हुने गरेर बजेटको सिद्धान्त र प्राथमिकता पनि तोक्ने बारे छलफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार सत्ता साझेदार दलबीच बजेटका सन्दर्भमा सरकारले एउटा आधारपत्र तयार गर्ने र बजेटका सिद्धान्त प्राथमिकतामा प्रारम्भिक कार्य गर्ने समझदारी भएको छ। उहाँले सरकारमा सहभागी सबै राजनैतिक दलले त्यसमा आफ्ना धारणा र दृष्टिकोण राखेर परिमार्जन गर्ने कुरा भएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यस लगत्तै सरकारको नीति तथा कार्यक्रमको विषय अघि बढ्छ, त्यसलाई पनि छलफलका आधारमा नै व्यवस्थापन गर्ने कुरा भयो। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको खबर हो यो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको अधिवेशन वैशाख 24 गतेका लागि आह्वान गर्नुभएको छ। संसदको हिउँदे अधिवेशन गत वैशाख 15 शुक्रबार मध्यरातीदेखि अन्त्य भएको थियो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार संविधानको धारा 93 को उपधारा 1 बमोजिम राष्ट्रपति पौडेलले अधिवेशन आह्वान गर्नुभएको हो। सरकारले बजेट अधिवेशन आह्वानका लागि बुधबार राष्ट्रपति समक्ष सिफारिश गरेको थियो। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले राष्ट्रपति पौडेलले वैशाख 24 गते आइतबारका दिन 4 बजे अधिवेशन आह्वान गर्नुभएको उल्लेख गर्दै अधिवेशन आह्वान भए बमोजिम नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा दुवै सदनका सदस्यलाई उपस्थितिका लागि आग्रह गर्नुभएको छ। सत्ता साझेदार दलको बैठक, बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। गत 4 मंगिरको निर्वाचनबाट नयाँ शक्तिका रूपमा उदाएका दुई दल राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीबीच कार्यगत एकताको पहल शुरू भएको छ। प्रतिनिधि सभामा 21 सीट रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र 6 सीट रहेको जनमतबीच राजनैतिक र विकाससँग जोडिएका मुद्दामा सहकार्य गरेर अघि बढ़ने गरी छलफल शुरू भएको हो। मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनमतका अध्यक्ष सीके राउतबीच भएको भेटवार्तामा पनि यसबारे छलफल भएको थियो। जनताको अपेक्षा पूरा गर्न दुई दल मिलेर अघि बढ़ने भन्ने विषयमा छलफल भइरहेको जनमतका अध्यक्ष राउतले बताउनुभयो। नजिकिँदै राष्ट्रिय स्वतन्त्र पार्टी जनमत कार्यगत एकताको पहल शुरू, नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नेपाली क्रिकेटमा गोल्डेन इराको शुरूआत भएको छ। कुनै समय अन्डरडगको अवस्थामा पुगेका हामीले जसरी कमब्याक गर्यौं त्यो आफैमा महत्वपूर्ण छ। अहिलेको खेलाड़ीले उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। सबै खेलाड़ीले म्याच विनरको भूमिका निर्वाह गरिरहेका छन्। नेपाली क्रिकेट टोलीको रियुनिट प्रोसेस पनि बढ़ने क्रममा छ। हामीले छाडेको भन्दा अहिले राम्रो भएको छ। ज्ञानेन्द्र मल्ल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने लगायतका 4-5 जना बाहेक अरू खेलाड़ी नयाँ छन्। अर्थात करिब 75% खेलाड़ीले खेलेको 3 वर्ष पनि भएको छैन। त्यसमाथि अधिकांश खेलाड़ी 25 वर्ष मुनिका छन्। यस्तै एक्सपोजर पाउने हो भने हाम्रा खेलाड़ीले अहिले जस्तै उत्कृष्ट नतिजा ल्याउन सक्छन्। नेपाली राष्ट्रिय टोलीका पूर्व सदस्य शक्ति गौचनको भनाई उद्धृत गर्दै अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा यो खबर छापेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1मा हिम पहिरोमा परेर सम्पर्कविहीन रहेका 5 जना मध्ये 2 महिला र 1 पुरूषको शव बुधबार फेला परेको छ। यी मध्ये 2 जनाको शव पहिचान भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। शव पहिचान हुनेमा दुहु गाउँपालिकाकी 38 वर्षीय कमला कुँवर र उनका छोरा 18 वर्षीय प्रवीण कुँवर रहेको प्रहरीले जनाएको छ। मंगलबारदेखि हिम पहिरोमा परेर सम्पर्कविहीन रहेका यार्सा संकलक मध्ये 7 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको थियो भने 5 जना सम्पर्कविहीन थिए। दार्चुलाको छाङ्ग्रूमा रहेको सशस्त्र प्रहरी बल 50 नम्बर गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब परीक्षक ईश्वरी दत्त भट्टले बेपत्ता भएको ठाउँबाट झण्डै 2.5 किलोमिटर तल हिउँभन्दा बाहिर 3 जनाको शव भेटिएको जानकारी दिनुभयो। हिम पहिरोमा बेपत्ता 3को शव फेला अन्नपूर्ण पोस्टले नै अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए, इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको fibre to the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। काठमाडौँ तराई मधेस द्रुत मार्ग 45 अर्ब लागत बढ़ाउन सेनाको प्रस्ताव शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। नेपाली सेनाले काठमाडौँलाई तराई मधेससँग जोड्ने काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक लागत करिब 45 अर्ब रूपियाँ बढ़ाउन प्रस्ताव गरेको छ। निर्धारित समयमा परियोजना सम्पन्न नगरेर आलोचना खेपिरहेको सेनाले फेरि लागत बढ़ाउन प्रस्ताव गरेको हो। शुरूमा 145 अर्ब लाग्ने अनुमान गरिएको यो आयोजनाको लागत बढ़ाएर करिब 214 अर्ब रूपियाँ पुर्याइएको थियो। अहिले फेरि 215 अर्बबाट बढ़ाएर 260 अर्ब रूपियाँ पुर्याउने तयारी भइरहेको रक्षा मन्त्रालयका एक उच्च अधिकारीले बताए। सेनाले रक्षा मन्त्रालयसँगको छलफलमा लागत बढ़ेर 260 अर्ब रूपियाँ पुग्ने ब्रिफिङ गरेको थियो। समयमा काम नगर्दा लागत बढ़दै गएको छ। रक्षाका ती अधिकारीले भने फेरि 45 अर्ब रूपियाँ बढ़ाउन सेनाले प्रस्ताव गरेको छ। नेपाली सेनाले विस्तृत परियोजना प्रतिवेदन डीपीआर संशोधन गरेर लागत बढ़ाउन लागेको हो। काठमाडौँ तराई मधेस द्रुत मार्ग 45 अर्ब लागत बढ़ाउन सेनाको प्रस्ताव नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपालमा 45,65,907 जना मानिस कुनै न कुनै आँखाको समस्याबाट प्रभावित छन्। Rapid assessment of avoidable blindness 2022 को तथ्याङ्क अनुसार 40,230 मा अन्धोपन, 63,985 मा दृष्टिमा गम्भीर समस्या, 2,85,825 को दृष्टिमा मध्यम खालको समस्या, 3,93,105 जनाको दृष्टिमा माइल्ड समस्या र 7,82,762 जनामा अन्य विविध किसिमको समस्या रहेको छ। 15.5 लाखमा आँखाको समस्या नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। निजामती प्रशासन हाँक्ने कानूनको रूपमा रहेको संघीय निजामती सेवा ऐन जारी गर्ने सरकारी प्रयास अलपत्र परेको छ। यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको हो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय निजामती सेवा विधेयकलाई परामर्शका लागि कानून न्याय तथा संसदीय मामला मन्त्रालय र अर्थ मन्त्रालयमा पठाएको थियो, तर दुवै मन्त्रालयबाट फिर्ता नआएकाले सो विधेयक अघि बढ़न सकेको छैन। प्रतिनिधि सभाको हिउँदी अधिवेशनमा सो विधेयक पेश हुन सकेन। सरकारले सो विधेयकलाई प्रभावकारी बनाउने र सरोकारवाला निकायको भावनालाई समेत सम्बोधन गर्ने उद्देश्यसहित बुधबार उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा उच्चस्तरीय कमिटि बनाएको छ। सो कमिटिका सदस्यमा कानून, अर्थ र सामान्य प्रशासन मन्त्री तथा समन्वय सचिव रहेका छन्। संघीय निजामती विधेयक किन अड्कियो? उपप्रधानमन्त्री खड्का नेतृत्वमा समिति गठन। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। कुनै समय सिटामोल नपाइने कर्णालीमा अहिले विशेषज्ञ स्वास्थ्य सेवादेखि डाक्टर पढ़ाई समेत भइरहेको छ। 2068मा स्थापना भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जनस्वास्थ्य, नर्सिङ र चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालित छन्। एक दशक अघिसम्म हवाई जहाजमा बिरामी पठाउने जुम्लाले अहिले मुलुकलाई डाक्टर दिइरहेको छ। 300 शैय्याको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्णाली लगायत विकट क्षेत्रको भरोसा बनेको छ। पहिले गाउँका विपन्न नागरिक रोग पालेर मृत्यु कुर्न बाध्य थिए। विकटको स्वास्थ्य सेवाको भाष्य बदलिएको छ। प्रतिष्ठानले कोरोना महामारीका बेला कर्णालीलाई सुरक्षित राखेर प्रदेशका अधिकांश जिल्लामा 60 जना डाक्टर परिचालन गरेर महामारी विरूद्ध लडेको थियो। प्रतिष्ठान कर्णालीको गौरव हो, कर्णालीको आयु हो, प्राण पनि हो, नागरिक समाज जुम्लाका अध्यक्ष राजबहादुर महतले भन्नुभयो। विगतमा स्वास्थ्य सुविधाको त कुरै छोडौं, कसैको अस्वाभाविक मृत्यु भएमा पनि शव पोस्टमार्टमका लागि डाक्टर कुर्नु पर्थ्यो। सामान्य हात खुट्टा प्लास्टर गर्न पनि नेपालगंज, काठमाडौँ लगायत ठूला शहरमा जानु पर्थ्यो। थला पर्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। कान्तिपुर दैनिकले सरकार अर्थतन्त्र उकास्न केन्द्रित हौ शीर्षकमा सम्पादकीय बनाएको छ। आर्थिक गतिविधिहरू आम तहमै महसुस हुने गरी सुस्त बनिरहेका बेला राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनले झस्काएको नै छ। आर्थिक वर्ष 2079-80 को वार्षिक लेखा तथ्याङ्क सम्बन्धी प्रतिवेदनले नेपालको आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 1.86% मात्र विस्तार हुने प्रक्षेपण गरेको छ, जुन सरकार र विभिन्न दात्री निकायले राखेको लक्ष्य भन्दा निकै कम हो। कान्तिपुर दैनिकले सम्पादकीयमा छापेको छ। यता कारोबार दैनिकले जीडीपीको निराशाजनक तस्विर शीर्षकमा सम्पादकीय बनाएको छ भने नेपाल समाचार पत्रले स्वास्थ्य क्षेत्रका प्रतिबद्धता कागजमै सीमित नहुन् शीर्षकमा सम्पादकीय छापेको छ। नागरिक दैनिकले स्याबास क्रिकेट सपना शीर्षकमा सम्पादकीय बनाएको छ भने राजधानी दैनिकले पनि क्रिकेटकै प्रसंगलाई सम्पादकीयमा उठान गरेको छ। क्रिकेटको उपलब्धिलाई संस्थागत गरौं शीर्षकमा। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। एसियाली विकास बैंकको वार्षिक बैठक, जलवायु परिवर्तन विरूद्धको लगानीमा 3 अर्ब डलरको कार्यक्रम घोषणा शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। एसियाली विकास बैंक एडीबीले एसिया प्रशान्त क्षेत्रमा जलवायु परिवर्तन विरूद्धको लड़ाईमा लगानी जुटाउन Innovative Finance Facility for Climate in Asia and the Pacific क्याप कार्यक्रम घोषणा गरेको छ। दक्षिण कोरियाको इन्चनमा बुधबारबाट शुरू एडीबीको 56औं वार्षिक बैठकको उद्घाटनमा उक्त कार्यक्रम घोषणा गरिएको हो। इफक्यापमा संस्थापक साझेदारहरू डेनमार्क, जापान, दक्षिण कोरिया, स्वीडेन, बेलायत र अमेरिका रहनेछन्। एडीबीले इफक्याप मार्फत लगभग 3 अर्ब डलर भित्र्याउने लक्ष्य राखेको छ। एडीबीका अध्यक्ष मासात्सुगु असाकावाले भन्नुभयो। यो खबर कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा G2G को मल पहिलो वर्ष आउन सकेन, दोस्रो वर्ष 18% मात्रै शीर्षकमा खबर बनाएको छ। G2G को मल पहिलो वर्ष ल्याउन नसकेको सरकारले दोस्रो वर्ष 18% मात्रै आयात गरेको छ। धानबाली सिजनलाई अभाव हुन नदिन G2G गरिए पनि ग्लोबल टेण्डर गर्दा जसरी आयातमा ढिलाइ गरेको छ, सम्झौता अनुसार पहिलो वर्षमा 1,50,000 टन ल्याउनु पर्ने थियो। दोस्रो वर्ष 1,70,000 टन आयातको लक्ष्य थियो, तर पहिलो वर्ष प्रक्रिया मिलाउँदै सकियो। मन्त्रालयका एक अधिकारीले दोस्रो वर्षलाई आधार मानेर G2G को मल आयात शुरू गरे पनि समयमै ल्याउन सकिएन, न्यून परिमाण मात्रै आयात गर्यौं। ग्लोबल टेण्डरबाट रासायनिक मल किन्दा हरेक वर्ष मल अभाव हुँदै आएको छ। धानबाली सिजनमा हाहाकार हुने गरेको छ। मल अभाव हुन नदिन सरकारले G2G बाट ल्याउने निर्णय गरेको थियो। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। र नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगमबीच विवाद भएको छ। जहाज उडान र अवतरणको क्रममा लिइने ग्राउण्ड ह्यान्डलिङ शुल्क घटाउने बारेमा दुई सरकारी निकायबीच विवाद चर्केको हो। नियामक निकायले लिएको निर्णय नमानेको प्राधिकरणको भनाइ छ भने निर्णय कार्यान्वयन गर्दा घाटा हुने निगमको अभिव्यक्ति छ। प्राधिकरणले संशोधन गरेको विमानस्थल सेवा शुल्क नियमावली 2078लाई कार्यान्वयन नगरेको भन्दै निगम अध्यक्षलाई स्पष्टीकरण सोधेको छ। नेपाली ध्वजावाहक निगम अध्यक्ष युवराज अधिकारीलाई 72 घण्टे स्पष्टीकरण सोधेको सहायक प्रवक्ता ज्ञानेन्द्र भूलले जानकारी दिनुभयो। प्राधिकरणले बुधबारबाट 3 दिनभित्र आफै उपस्थित भई स्पष्टीकरण दिन अधिकारीलाई निर्देशन दिएको हो। ग्राउण्ड ह्यान्डलिङमा विवाद अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि विदा हुन्छु। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।